So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भनेको है अर्को नयाँ साइटबाट भइरहेको छ साथीभाइहरू। अनि च्यानलमा नि सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला है। मेरो च्यानल चाहिँ मोरिससबारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ। अनि आज पनि छोटो मिठो एउटा इन्फर्मेसन लिएर आएको छु साथीभाइहरू है। सो सबैजनाले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अनि अहिले भनेको हिजो अस्तिको भ्लग भनेको साथीहरू, हिजोको भ्लगमा भनेको म अर्को साइडमा थिएँ है। अनि यो भनेको अर्को साइडको नयाँ साइड हो साथीभाइहरू है। सो अन्तिमसम्म हेर्नु होला होइन, काम के कस्तो भइरहेछ। अनि यहाँनिर चाहिँ यस्तो बवाल भएर छ नि साथीभाइहरू, मौसम पनि होइन रमाइलो होइन, एग्रिकल्चरको खेती उखुबारी नै उखुबारी छ साथीभाइहरू है। सो चेक this out देख्न सक्नुहुन्छ होइन। यहाँनिर पनि के भन्छ यसलाई, सिबी के के रोपेको छ। अनि यहाँनिर हेर्नु साथीभाइहरू, यो फुलेको है, यो चाहिँ भनेको तोरीको साग के भन्छ यसलाई है, त्यो भरे हाम्रै नै हो साथीभाइहरू है। अब यहाँ यति महँगो पर्छ होइन सागसब्जीहरू, अब त्यो भरे लगिन्छ अनि चट्टसँगले मासुसँग हान्ने हो। अनि यहाँनिर चाहिँ काम चाहिँ दह्रो रहेछ साथीभाइहरू है, सफा गर्नुदेखि लिएर हरेक काम छ होइन, त्यो प्लस्टरहरू गर्नुदेखि लिएर हेर्नु न कामै काम। यो लगभग यो दुई तलाको घर छ होइन, यो डल्लै अझै बाँकी छ क्या, ब्लक मात्र जोडेको छ साथीभाइहरू, अरू केही गरेको छैन क्या है। सो छतमा गएर देखाउँछु तपाईँहरूलाई के छ कस्तो छ है त साथीभाइहरू है। देख्न सक्नुहुन्छ यस्तो दामी वेदर भइरहेछ होइन, पानी पर्ला पर्ला जस्तो भइरहेछ, एकदम शीतल भइरहेछ होइन। सो हामीले आएको नयाँ साइड भनेको चाहिँ यही हो है। यस्तो बवाल भ्यू रहेछ नि साथीभाइहरू, यहाँबाट हेर्न सक्नुहुन्छ। यो माथिको जति पनि देखेको यो सबै उखु बारीहरू क्या, उखु खेती हो है। यतातिर डाँडै डाँडा सबैतिर उखु खेती नै उखु खेती छ होइन, त्यो पर डाँडा भयो होइन। सो देख्न सक्नुहुन्छ यति रमाइलो देखिरहेछ नि यहाँबाट है। आहा, जे होस् बवाल छ क्या बवाल। ल गाइजहरू, एकैछिनमा पानी पऱ्यो हेरौँ त। त्यसै नेपालको जस्तो मौसम त कहाँ भनिन्छ र होइन, हावा पानी रहन सहन वातावरण यस्तो बवाल लाग्छ मलाई चाहिँ यहाँको है। नेपालमै छु जस्तो फिलिङ्स हुन्छ क्या साथीभाइहरू अब होइन, काममा हुँदाखेरि पनि काम गर्दाखेरि पनि होइन। अब त्यही अब पोर्टलेसतिर गयो भने चाहिँ अलिकति विदेशतिरको भाइब्स आउँछ होइन, तर यताउति भनेको है अब सबैतिर यस्तै मात्रै ठाउँ छ होइन, खेतीबारीदेखि लिएर एग्रिकल्चरहरू सब यस्तो छ। अनि पानी पनि यसरी परिबस्छ होइन, अनि सेम नेपाली हो क्या साथीभाइहरू। अनि अर्को कुरो भनेको साथीभाइहरू, तपाईँहरूलाई मैले एउटा इन्फर्मेसन भनेको थिएँ है। सो इन्फर्मेसन चाहिँ भनेको के हो भने है, अहिले चाहिँ है यहाँनिर चाहिँ भनेको एकदमै धेरै है भिजिटमा हुनेहरूलाई अनि इलिगल हुनेहरूलाई है, सो यहाँको पुलिसहरूले होइन, यहाँको उयोहरूले भन्छ नि पक्रिराखेको छ साथीभाइहरू है। सो अनि भिजिटको बारेमा मलाई धेरैजनाले कुरो गरिराख्नु भएको थियो, नेपालबाट हुने नेपाली दाजुभाइहरूले है, भिजिटमा आएर काम पाइन्छ कि पाइँदैन यस्तो उस्तो। काम पाउनलाई टेन्सन छैन क्या साथीभाइहरू, मैले भनिनँ तपाईँहरूलाई यहाँ आएर होइन काम पाउन टेन्सन छैन क्या। तपाईँ भिजिटमै आए पनि होइन, लिगलै भए पनि इलिगलै भए पनि त्यो मतलब छैन क्या कामको लागि चाहिँ। काम भनेको तपाईँले जति पनि पाउन सक्नुहुन्छ। एउटै मात्र प्रब्लम भनेको यहाँनिर होइन अब भागेर काम गर्दा होइन बस्दाखेरि यताउति गर्दाखेरि भनेको चाहिँ अलिकति समस्या हुन्छ, पक्रिन्छ होइन, दिनै पक्रिरहेको छ मान्छे होइन। अब हुनु त धेरैजना छ त्यसरी, अब हुन्छ नि कम्पनीबाट निस्केर बाहिर बाहिर काम गर्ने, कम्पनीबाट छोडेर कम्पनीबाट राम्रो नभएर भने जस्तो सेलेरी नदिएर होइन, धेरैजना छ साथीभाइहरू यहाँनिर भागेर काम गर्ने, त्यो भनेर साध्यै छैन है। तर पनि अब अलिकति गाह्रो हुन्छ है, नेपालबाट आउने साथीभाइहरूलाई त नयाँ हुन्छ होइन, केही थाहा हुँदैन कुन ठाउँ कहाँ हो कुन ठाउँ कता हो भन्ने विषयलाई केही थाहा हुँदैन क्या। अनि सो त्यही भएर म चाहिँ नआउनु नै भन्छु है। 3 लाख 4 लाख 5 लाख रुपियाँ तिरेर माैरिसस चाहिँ बरु नआउँदै बेस्ट हुन्छ साथीभाइहरू है। अलिकति लगानी कम गर्नु क्या, कम गर्नु साथीभाइहरू होइन। अब यो माैरिसस पनि पहिला चाहिँ राम्रो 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 थियो है, सो अहिलेसम्म ठिकै छ, अब चाहिँ सकिँदै जान्छ क्या साथीभाइहरू। मान्छे यति धेरै आउन थाल्यो भिजिटमा, इलिगल सिलिगल यताउति होइन, कहाँ अब त्यही हो क्या, अब भने जस्तो सेलेरी नै दिनु छोड्यो क्या। अब पहिला पनि होइन कन्स्ट्रक्सन लाइनमा पहिला पनि अब यति धेरैसम्म कमाउँथ्यो मान्छेहरूले, तर पहिलाको जस्तो अहिले कमाइ पनि छैन क्या साथीभाइहरू, किनकि मान्छे यति धेरै आउन थाल्यो मान्छे होइन, अब भट्टाभट ल्याक्को ल्याइ ल्याक्को ल्याएकै छ, अनि सेलेरी घट्दै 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 मान्छे बढ्दै बढ्दै होइन, अनि त्यही हो क्या साथीभाइहरू। मैले चाहिँ त्यही भनिरहेको छु तपाईँहरूलाई। अनि है कम्पनीहरूको बारेमा भनेको चाहिँ मैले तपाईँहरूलाई जाने जति थाहा भयो जति मैले भनिसकेको छु साथीभाइहरू है, त्यही नै हो, तपाईँहरू आफै विचार गर्नु होला है। यहाँनिर है सानो सानो होटलमा भनेर है, ठुल्ठुलो होटलमा भनेर सानो सानो होटलमा पार्छ है, ठुल्ठुलो कम्पनीको आश देखाएर सानो सानो कम्पनीमा पार्छ होइन, हुन्छ नि।
अनि कसैलाई सेलेरी स्लिप नदिने, कसैलाई होइन अब 10 दिन 15 दिनको सेलेरी पेन्डिङ राखेर पैसा दिने, जस्तो कि यो एक महिना काम गरौँ, एक महिना मरेपछि पैसा दिँदैन है, अर्को 10 दिन कटेपछि 15 दिन कटेपछि पैसा दिने, त्यसरी पनि दिने हे पाइने होइन, पेलाइ टर्चर त्यही यस्तो धेरै छ नि यहाँ साथीभाइहरू है। के भन्नु क्या तपाईँहरूलाई, अब नेपालबाट त यस्तो लोभ लालच देखाउँछ अब मेन पावरले होइन। सो तपाईँहरूले पनि बुझिहाल्नुहुन्छ होइन, अब हामीले भनेको कुरै सुन्नुहुन्न भने ठिकै छ है। सो तर म चाहिँ के भन्छु भने यहाँ आउनुभन्दा अगाडि 10 खेप सोच्नुपर्छ क्या साथीभाइहरू है, 10 खेप सोच्नु होला अनि मात्र आउनु होला है। त्यो फोकटमा हाम फालेर आएर फाइदा नै छैन, मैले पहिल्यैदेखि नै भनी आइरहेको छु। अहिले त झन् यति धेरै गाह्रो हुन थालेछ, सेलेरी पनि कम हुन्छ, यहाँको माैरिससको 10,000 12,000 कमाउने नेपालीहरू पनि छ होइन। अब के भन्नु क्या साथीभाइहरू, अनि 10,000 12,000 भने कति हो र, 30-35 हजार रुपियाँ नेपाली 40,000 रुपियाँसम्म हुन्छ क्या होइन। प्लिज है तपाईँहरू अलिकति नेपालमै विचार पुऱ्याउनु होला, भरिसक्छ नआउनु नै भन्छु म है, त्यत्रो धेरै लगानी तिरेर भिजिटमा। अनि अर्को कुरो भनेको छुट्टीमा जान पाइन्छ कि पाइँदैन, छुट्टीमा चाहिँ कम्पनीले चाहिँ दिँदैन साथीभाइहरू है। पुरै इमर्जेन्सी नै पऱ्यो भने चाहिँ आफै टिकट काटेर जानु पऱ्यो, आफै आउनु पऱ्यो होइन। अब कुनै कम्पनीले चाहिँ दिन्छ, तर यहाँको पनि कम्पनीको रुल्सहरू यहाँको मान्छेहरूको के छ भने नि है, आफ्नो होइन हुन्छ नि अब एग्रिमेन्ट खत्तम नभइकन छुट्टी मिल्दैन क्या, डाइरेक्ट घर जाने त्यति बेला भनेको। एग्रिमेन्ट खत्तम भए पछाडि भनेको पनि यहाँनिर प्रायः मान्छेलाई राख्दैन, डाइरेक्टै घर पठाइदिन्छ साथीभाइहरू, धेरैजना त्यसै गरेको छ होइन। अनि त्यही भएर चाहिँ म चाहिँ के भन्छु भने है, तपाईँहरू यहाँ आएर छुट्टीमा फर्किने यस्तो उस्तो सोच छ भने चाहिँ नआउनु होला होइन। अनि अर्को कुरो भनेको माैरिससबाट युरोप जान सकिन्छ कि सकिँदैन है। माैरिससबाट युरोप जानलाई चाहिँ अलिकति गाह्रै छ, भन्दा पनि धेरै नै गाह्रो छ साथीभाइहरू होइन। मैले पहिल्यैदेखि भनिरहेको छु तपाईँहरूलाई प्रोपरली फ्रान्स ल्याङ्ग्वेज चाहिन्छ होइन, अब क्रियोल चाहिन्छ होइन, त्यही हो साथीभाइहरू। अनि अर्को कुरो भनेको है वर्क पर्मिटको विषयमा साथीभाइहरू है, वर्क पर्मिट ओरिजिनल डुप्लिकेट है आफूले छुट्याउन सक्नु पऱ्यो है। मैले पहिलेदेखि भनिरहेको छु होइन। अहिलेको वर्क पर्मिटमा क्युआर सिस्टम हुन्छ, आफूले क्युआर स्क्यानिङ गर्दाखेरि पनि होइन सबै कुरो थाहा हुन्छ क्या साथीभाइहरू। अनि वर्क पर्मिट तपाईँहरूलाई होइन, वर्क पर्मिट आएपछि पैसा माग्छ यस्तो उस्तो है, तपाईँहरूले वर्क पर्मिट आउने बित्तिकै पैसा नदिनु होला साथीभाइहरू। वर्क पर्मिट आएर पनि धेरैवटा चिजहरू आउनुपर्ने हुन्छ है, रेसिडेन्ट पर्मिट भयो होइन, अरू अरू इन्ट्री पेपर यताउति सबै कुरा आउनुपर्ने हुन्छ। अनि मात्र तपाईँहरूको आउनलाई फाइनल हुन्छ। वर्क पर्मिट मात्र आयो भने चाहिँ पैसा नदिनु होला अनि धेरै लगानी नदिनु होला है। वर्क पर्मिट आउने समय भनेको चाहिँ त्यही हो, मैले भनिहालेँ 2 देखि 4 महिना हो होइन, धेरै भनेको 6 महिना, त्यहाँभन्दा उकालो गयो भने नपर्खिनु होला साथीभाइहरू होइन। त्यही नै हो, मैले पहिलेदेखि भनेँ नै तपाईँहरूलाई। उमेर, अब उमेर त भनेको 50 वर्षसम्मकोसँग साथीभाइहरू होइन। अस्ति पनि मैले भनेको 50 वर्षसम्म मेडिकल पनि एकदम नर्मल खै होइन। पहिले हामी आउने बित्तिकै त्यो सस्तो ब्लड चेक गरेर जस्तो मात्र गरेको थियो, त्यहाँदेखि मेडिकल सेडिकल केही पनि छैन, कसैलाई त मेडिकलै गरेको छैन होइन। कसैको चाहिँ अब नेपालको जस्तै प्रक्रिया हुन्छ, पुरै यता लुगा सुगा खोलेर गर्नुपर्ने होइन, त्यो टाइपको हुन्छ। कसैलाई मेडिकलै छैन, कसैलाई नेपालमै मेडिकल गर्दैन, यहाँ आएर के गरोस् भुत्रा गरोस् होइन। त्यही हो साथीभाइहरू है, मेडिकल सेडिकल केही त्यो टेन्सनै छैन क्या होइन। दागसाग देख्यो भने पनि मेन पावरलाई भन्छन् गर यताउति भनौँ भने त्यो ल्याइदिइहाल्छ, आरामले ल्याइदिइहाल्छ, त्यो टेन्सन कुनै टेन्सनै छैन, तर आफ्नो रिस्कमा हुन्छ। तर पनि मेडिकल चाहिँ हार्ड चाहिँ हुँदैन साथीभाइ। यहाँनिर मेडिकल, यहाँ मेडिकल चेक गर्नु भने प्रायः आधी जस्तो मान्छे घर फर्किन्छ साथीभाइहरू है, आधी जस्तो मान्छे घर फर्किन्छ होइन। त्यही हो मैले भन्ने भनेको तपाईँहरूलाई। यहाँको म्याक्सिमम् कमाइ भनेको 45, 50, 60को बिचमा हुन्छ, त्योभन्दा धेरै आश नगर्नु होला नयाँ आउने साथीभाइहरूले है। अब त्योभन्दा धेरै आश गर्न छ भने चाहिँ तपाईँहरूको ओभर टाइम चाहिँ बबालै चल्नु पऱ्यो होइन भने यहाँको बेसिक स्यालेरी नै नेपाली 50,000, 60,000, 40,000 मात्र हो है। त्यही हो साथीभाइहरू है। अनि सबैजनाले माया र सपोर्ट गर्नु होला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। सो।